हेलो गाइज, गुड मर्निङ, नमस्ते। आज शनिबार, आज हाम्रो देउराली जनताको पिकनिक छ। आज फर्स्ट टाइम देउराली जनता हाम्रो अफिसले नि प्रोभाइड गरेको छ पिकनिक। योभन्दा अगाडि जति पिकनिक गएको थियौँ हामी 50% अफिस र 50% हामी पर्सनल राख्ने गरेको थियौँ। अब यसपालि चाहिँ फुल अफिसको पिकनिक भएको छ। ओके गाइज, पिकनिक स्पोट पनि आज टाढा छैन, यहीँ नजिकै भुतखेल। त्यही भएर म यसो जगिङ गर्दै जाउँ भनेर मर्निङ वाक लिएको छु। अलिक तल गएपछि साथी भेट हुन्छ, दिपेन्द्र। Okay guys, semi finally guys भेट भयो एउटा साथीलाई। ओहो के छ? ठिक छ, ल गुड मर्निङ है। ल भेट भएको छ एकजना साथी। त्यस पछाडि अब हामी यहाँबाट हिँड्दै जान्छौँ, धेरै त लाग्दैन, अब 10-15 मिनटमा हामी पुग्छौँ होला भुतखेल। Okay guys,
okay guys.
Guys हेर्नुहोस्, विष्णुमतीको मुहान लगभग भन्दा नि मुहान भन्दा नि हुन्छ। हामी विष्णुमतीनिर आइपुगेका छौँ होइन। यहाँनिर अब यहाँबाट यो पुल तरेपछि हामी टोखा लाग्छौँ। गाइज अहिले यसपालि हाम्रो अफिसको पिकनिक अलिक ढिला भएको छ। ढिला भएर गर्मी लागिसक्यो होइन। अब पहिला पहिला अलि जाडो मौसममै हुन्थ्यो, यसपालि चाहिँ किन ढिला भयो भनेको
के हो र?
के हो र यसपालि चाहिँ हाम्रो अफिसमा अडिट भन्दा भन्दा अडिटले गर्दाखेरि अलिक पिकनिक ढिला भएको छ। अडिट क्यान्सल हुँदा हुँदा बल्ल बल्ल अडिट भएपछि त्यस पछाडि पिकनिकको फाइनल भयो र गर्मीमा पुग्नु गयो। ओके गाइज, हामी टोखाको पिकनिक स्पोट आइपुग्नु लाग्यौँ। देख्न सक्नुहुन्छ तपाईँले, यता जानुभयो भनेदेखि यो टोखाको बजार गइन्छ, टोखा बजार गेट। भित्र भित्ताको पेन्टिङ हेर्नुहोस्। अब यता लाग्यो भनेदेखि हामी अब भुतखेल जान्छौँ। हाम्रो पिकनिक स्पोट माथि भुतखेलभन्दा अलिकति परतिर छ। गाइज अब यो बाटो गयो भनेदेखि हामी तलतिर यो स्विमिङ पुलतिर जान्छौँ, तर हामी अहिले यता माथि भुतखेलतिर उक्लिन्छौँ। यहाँ भुतखेल, यहाँ पनि पहिला बाइक जाने बाटो थियो, अहिले यस्तो बनाएको छ। ओके गाइज, ल हामी भुतखेल आइपुग्यौँ। यो भुतखेल बिहानको सम्म अहिले त राम्रो, पहिला घाँसै घाँस थियो, अहिले राम्रो बनाएछ अलि सम्याएर। जसम्म अब हामीले लोकेसन पाएअनुसार हाम्रो पिकनिक स्पोट चाहिँ यतापट्टि छ। हेर्नुहोस्, स्पोट त यो पनि हो, तर यहाँ चाहिँ अहिले यस नेवारहरूको दिवाली चलिरहेको भएर यहाँ चाहिँ अहिले स्पोर्ट पिकनिक गर्न दिइएको छैन। यदि दिवाली नभएको भएदेखि यता पनि पिकनिक गर्न मिल्थ्यो यहाँभित्र। ओके गाइज, अहिले हामी चाहिँ योभन्दा पारिपट्टि उता। गाइज हाम्रो कमल पौडेल भेट भयो, कमल पौडेललाई ए फेरि धेरै बोल्छ पुरा भने thank you, रमाइलो गर्नुपर्छ पिकनिकमा आएको। ल ओके गाइज, यतापट्टि चाहिँ यहाँ यो जस्तो लागिरह जहाँसम्म स्पोट हाम्रो। हेर्नुहोस्, बिहानको मौसम त सफा छ अहिले। यहाँ आमा लेखिएको बोर्ड छ। गाइज हामीले सोध्यौँ यो स्पोट हो कि भनेर, यो होइन रहेछ होइन, हामी पनि आएको थिएनौँ। अब हामी जाँदैछौँ यहाँबाट उता पर, हाम्रो चाहिँ पर छ रहेछ स्पोट। खै गाइज हाम्रो पिकनिक स्पोट यो उतापट्टि रहेछ। ओ हेलो, हाम्रो अफिसको साथीहरू, ह्यान्डिक्याप साथीहरू दुईजना।
छ। ल ओके गाइस, हाम्रो स्पट चाहिँ यो भित्रको रहेछ। के छ दाइ? उहीँ राख्दा नि हुन्छ होला, उहीँ हो, त्यहीँ राख्दा नि हुन्छ हो यहीँ। के हो पुरै न।
ओ नारायणजी।
ओ हेलो, कस्तो भइरह?
एकदम राम्रो, दामी। बबाल बबाल।
ऊ त्यहाँ ऊ कलुवा कलुवा।
संसद भवनमा होइन, तपाईँलाई तपाईँहरूको
ल गाइस, ल अहिले पिकनिकमा आउने क्रम जारी छ एकदम। हाम्रो यसपालि पिकनिकमा लगभग 300 जना जतिको इस्टिमेट छ। हाम्रो म्यामहरू। हाँस्यो भाइ, के हो एकदम। के हो, पुरा एक्साइटेड भएको छ नि त आज। यो भुतखेलको पिकनिक पहिलोचोटि भएर हो कि एकदम एक्साइटेड भएको छ नि सोल्टीहरू। नमिले त मर जावा, त मर जावा।
यो कसको?
टाउकै जुदाउने हात भाइ, के हो? मिले।
दाँत देखाउनु पर्यो, दाँत देखेन।
गाइस, आज 3-4 ठाउँमा तास खेल्दा केटाहरू यहाँ जमेका छन् फेरि। ए ठाडे, ए के हो ठाडे, उतापट्टि भनिरहेको थियो यार, यहाँ बसेको छ त यिनीहरू त।
हामी सानो मान्छे सानो ठाउँमा बस्नु परेन।
ए, शीतलमा खेल न उता।
हट भएर, हट भएर, ब्युटी भएर, हामी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ओ हेलो गाइस, देख्न सक्नुहुन्छ तपाईँले टोखामा पनि पुरै भित्तामा प्रिन्ट छ अहिले, यस्तो दामी बनाएको छ। यहाँको मौलिकता झल्किने पोस्ट यो ड्रइङहरू गरेको छ वालमा। ठ्याक्कै यो भुतखेलको वाल हो। तिम्रो त चाल देखेर आज। हेलो ओ हेलो मेरी, के छ हालखबर? के छ हालखबर? ठिक छ? गुड। के हो गरेर किन ढिला आउनु? कसरी बनाउने भन त? थाहा छैन। तिमी किन ढिला आयो? विनर हाम्रो निलम म्याम हुनुभएको छ। विनर।
बधाई छ हाम्रो निलम म्याडमलाई, प्रथम हुनुभएकोमा यो म्युजिकल चेयर भन्ने
निलम म्याम।
तातो आलुमा
सत्ययुगको छिरो
अनि त्यहाँसम्म आउनु पर्यो। वान एकजना मात्र विनर हुन्छ है।
प्रोडक्सन है, प्रोडक्सन ल। Production, production.
1, 2, 3, 4, 5, then 50, then you start.
1,
2, 3, 1, 2,
मैले हाम्रा डिरेक्टर सुरज भक्त पौडेलज्यूलाई अगाडि यो पोस्टर भएको नजिक आग्रह गरेँ प्राइज डिस्ट्रिब्युसनको लागि, ताकि तस्बिर पनि राम्रो आउँछ। हामीले सञ्चालन गरेको प्रगति प्रो म्याक्स क्याम्पेन अन्तर्गत आज हामी रिवार्ड्सहरू तपाईँहरूलाई हस्तान्तरण गर्दैछौँ। रहनुभएका सहकर्मी
कृपया अलिक पछाडि आइदिनु होला। प्रगति उडान अफिसको छैन? हो, त्यही होला होला।
गेम खेलिरहनुभएका सहकर्मीहरूलाई पनि अगाडि ध्यान केन्द्रित गर्न चाहन्छु म। हामी अब केही दिन केही क्षणमा केही घोषणा गर्दैछौँ। तपाईँ सम्पूर्णलाई यता एउटा इभेन्ट नै हुँदैछ।
एकछिन 10 मिनट ब्रेक लिएर फेरि तास खेल्नु भयो भने केही हुँदैन। हो, यहाँ अहिले यसलाई एकदम शिष्य औपचारिक बनाएर मुल बिगार्न चाहिँ आयो होइन, रमाइलो कुराले आएको छु, चिन्ता नगर्नुहोस्। सबैजनालाई हाम्रो कम्पनीको पिकनिकमा स्वागत छ। आशा गर्दछु कि आज पिकनिक राम्रो भइरहेछ, मान्छेहरू सोचे जस्तो भइरहेछ, छ कि छैन?
छ।
सबै कुरालाई हामीले पैसामा लगेर पनि जोड्न सक्दैनौँ, सबै कुरालाई नम्बर्समा रिफ्लेक्ट गर्न सक्दैनौँ, तर त्यसले कम्पनीमा अथवा कम्पनीको वातावरणमा, काम गराइमा, कसैको डिपार्टमेन्टमा चाहिँ केही न केही सुधार ल्याउन सक्छ र यस्तो खालको आइडियाहरूलाई सम्मान गर्नको लागि हामीले यो क्याटेगोरी बनाएका छौँ।
सर्वप्रथम त हाम्रो आलमजीलाई नै हामीले सम्मान गर्न गइरहेका छौँ, किनभने उहाँको आइडिया चाहिँ एकदमै सम्मानको लागि उपयुक्त हुन्छ जस्तो लागेको छ, त्यही भएर हामीले उहाँलाई रिवार्ड गर्दैछौँ। यसमा चाहिँ उहाँले दिनुभएको आइडिया चाहिँ हामीले नबनाइरहेको औषधिहरू अलमोस्ट 70वटा थियो, त्यसको लागि चाहिँ हामीले मार्केटिङ लाइसेन्स यताउतामा खर्च गरिरहेको थियौँ, त्यो घटाउनको लागि।
Clap, please, give him a clap now, big clap.
गोपालजीले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ फ्लोरमै हामी मोइस्चर गरौँ, बेकारमा क्युसीसम्म नलगिराखौँ भनेर आइडिया दिनुभएको थियो।
ल, बधाई छ दाइ। दाइ, बधाई छ।
जयन्तीजीले चाहिँ हाम्रो लन्च ब्रेक कसरी हामीले सुधार गर्न सक्छौँ भनेर आइडिया दिनुभएको थियो, सो त्यसको लागि चाहिँ उहाँलाई हामी सम्मान गर्दैछौँ।
प्रथम अवार्ड जुन एकजनाले मात्रै पाउनुभयो हाम्रो आलम सर, उहाँको 1 लाखको अवार्डको पट थियो।
ल सर, बधाई छ सर। अनि सर?
नेक्स्ट हाम्रो सेकेन्ड क्याटेगोरीमा हाम्रो जयन्ती सेकेन्ड अवार्ड चाहिँ 70,000को थियो। तेस्रो क्याटेगोरीमा हामीले 8 जनालाई अवार्ड बाँड्यौँ, त्यो 25,000को क्याटेगोरी।
ए ल सर, अब थाहा भयो।
र चौथो अवार्ड जुन हामीले 9 जनालाई बाँड्यौँ, त्यो 10,000को क्याटेगोरी थियो। र अब जुन आलम सरले भन्नुभयो त्यो मनमा लिनु होला, किन आलम सरलाई मात्रै अवार्ड दिने होइन, कार्यक्रम त कम्पनीलाई दिँदा छ नि, तर डिपेन्ड्स कि तपाईँले के आइडिया ल्याउनु
भइसकेको छ होइन पिकनिक। अब अहिले 5-6 बज्न लाग्छ होइन। अब हाम्रो भएको छ होइन, हाम्रो चाहिँ यहाँ अवस्था राम्रो हो। ओके।
ल ल।
हेलो गाइज, ल अब आज चाहिँ होइन पिकनिक सक्यो होइन, कति बजे 4:30 भयो। हामी यहाँ पिकनिक सकाएर यसो यहाँ साथीहरूसँग होइन पुरा यसो साथीहरूसँग बसिरहेको। अब ए अरू के छैन, लेज खाएर बसिरहेको। ओके गाइज, अब हाम्रो पिकनिक चाहिँ सक्यो होइन। यसपालि पिकनिक अलिक बवालै भयो होइन, पहिला पहिला हेरिकन। Okay okay, good night.
Good night. Happy Shivratri हो क्या लास्टमा।